गुड मर्निङ साथीहरू, आँखा हो my God. Good morning ल। हाम्रो पुर्खौली घरमा आएको छ। आमा, यो आँखा कसले हुन्छ? चिया बन्दैछ। फेरि पनि भिडियो सुरु गरेर ल, गरेर ल। आमै, आँखा त अनि।
आलु रोपिरहेको छु, आलुमा घरिघरि आउँछ, टुटु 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 आउँछ हौ नानी।
जालपा ससर्कामा आएर यहाँनिर यो मट्टीमा भुटेको मकै खानु पर्ने।
अहिले खपेटामा होइन र, मट्टी होइन।
मट्टी ए खपेटा, खपेटा। पुर्तनहरूलाई। यहाँ छिचिम, माइली छिचिम, सासू काम गर्ने, बुवाहरू यहाँ मोबाइल हेर्छ अरे। मट्टी खपेटा
भन्छ, तर आफ्नो भाषाबाट खोइ के भन्छ हौ नानी भन्ने चाहिँ।
टनेल रहेछ नि त यहाँ त।
टनेल हो, तल पाँचवटा छ।
काटेर खाइदिउँ न।
तपाईँहरूको भैँसीले दुध कति दिन्छ?
हाम्रो भैँसीले?
यति?
यति दिन्छ नि भैँसीले दुध।
यति त हाम्रो यति।
तिम्रो भैँसीले चाहिँ कति दिन्छ?
दुध? ऊ यति दिन्छ हाम्रो भैँसीले।
कति बजे स्कुल लाग्छ लु? तिमी ज्योति स्कुलमा पढ्छौ हो?
होइन।
लु। के?
अन्त अब चाहिँ खोइ?
ए, अब बनाउने। ओ, बसेर खाऊ, बसेर, बसेर खाऊ।
सेलाइदिनु।
सेलाइदिनु? ल, सेलाएपछि दिन्छु ल। मेरो साथी, गफ गर्ने साथी नयाँ। चिया सक्यो त अनि। भयो ल, भरे बनाएर खानुपर्छ। दुध लिएर आऊ न तिम्रोदेखि ल।
हाम्रो भैँसी दिएकोमा?
अँ।
दुध त मम्मीले खुरितै दिनुहुन्छ।
अब दिनुहुन्न? मछली, मछली।
चिन्छु नि म पनि।
असला माछा।
अलिकति बनाउनु न भिडियो।
यो बुदुनाहरू हो यो।
यहाँबाट तान्छु है त ल। फोटो खिच्नु पर्यो।
असला माछा। कि लन्च हो?
ल। लन्च नै भन्छ, लन्च हो, लन्च।
ल है त।
व्यवस्था हुँदैछ अब एकछिनमा।
यो चाहिँ लोकल के भन्छ भित्र अब यसले फर्र भुटेर खानुपर्ने हुन्छ यहाँ निनीको लागि। सुठुनीले के भयो अरे? लु भन्नु अब चाहिँ।
घाँटी लाग्यो, बुढी भया, पुर्खा भया।
ए हो र, यति छिटो?
अन्त।
कस्तो?
के गर्नु नि? बुहारी हो। फोटो नखिच नै।
सुषमालाई के भन्छ?
हँ?
सुषमालाई के भन्छ?
सुषमालाई?
छोरीलाई हौ।
मैले? अब के भन्नु र त?
केही नभन्ने?
बोलेको सुनाउनु भनेर? तिमीले त्यहाँ आमा बाउ भेटिङ भनेर तर
ओमा युट्युबमा हेर्छ।
ए, ल, ल, सुषमा सन्चै छ होला, ल, ल। बुलुमु छ कान्छी पनि युट्युब लगाइहाल्छ को। ल, ए, ल, यहाँ ऊ चिचिमहरू भेटिङ।
ल, ल।
राम्रै भयो।
हस्।
राम्रो हुन्छ नि त मासु।
तपाईँको यो मधेसी, हामीलाई त मधेसी भन्ने चाहिँ मधेसी स्टाइलमा। मधेसीहरू पनि खाएन नि भन्छ, के को मधेसी जान्छ?
हामी त मधेसी भन्छ। हामी त गाउँको ठाउँमा बसेको भने पनि मधेस, पहाड, सहर, अब सहर पनि हुँदैछ है। गाउँको ठाउँ पनि सहर हुनु हुनु क्रममा छ। अब पहाडमा खेती
जहाँ गए पनि है, यहाँनिर कुकमेन सोल्टी। आमै ल, आमै।
ए, नाना हाँसी हुँदो रहेछ। यहाँ उ गरिन्छ, भिडियो बनाइन्छ, त्यही भएर यसो गरिदिन्छु कमेडी हल्का।
हिजो त बाइकदेखि भिरदेखि फ्याँकिदिनु रिस उठेको थियो मलाई त। यो मान्छे
तिमीलाई चाहिँ मलाई त्यो तापकलामा चाहिँ चोबल्नु मन लागिरहेको थियो कि? कुरा सुनेको देखेर चाहिँ नि।
मैले के भनेर?
भने पानी ल्याउनु पर्छ, पानी दिएको।
ए, फेरि फेरि बोसोको त झोल भइगयो नि। यहाँ चाहिँ ग्यास कति? अर्ग्यानिक माछा पाक्दैछ नि, होइन सोल्टी?
यसको अब सेतो फिजाउँछ।
बेसार लाउनु पर्छ नि।
बेसार त अहिले भरे बुट्दाखेरि बनाउँछ नि। खाने हो चाख्ने?
दिन्न अनि।
त्यो कतिले हो?
बाई।
यही अमलाले अहिले म
ए त्यसो नभन्नु।
पक्रेर
मलाई ल।
आउनु।
त्यतिले म बेसी लाग्थ्यो होइन।
भाइ आऊ।
झापाको अमला त यहाँ आइपुगेछ है जाल्पामा।
नि पनि आउनुहोस् न, नि नि नि।
अब म औँला बेच्छु है। म औँला बेच्छु है।
हामी चाहिँ एकदम राम्रो अमला।
अर्ग्यानिक।
फोटो खिच्नु भयो।
अर्ग्यानिक अमला। फोटो खिचेको होइन, मैले भिडियो गरेको यहाँ।
ए झन् पोस्ट पोस्ट
माछाको मसला पाक्दैछ है गाइजहरू यहाँनिर। अहिले मेरो सोल्टीले बनाउँदैछ, मैले यस्तो चलाइ मात्रै दिएको। अनि मेरो सोल्टीले दुःख गरेको नि कहाँ मैले गरेको भनेर चाहिँ असला माछा सर यहाँ झानेर खानुपर्ने चाहिँ मेरो कुकम्यान सोल्टी। यस
मलाई काट्न थाहा छ होला नि।
झापाको अमला यहाँ आइपुगेको छ है गाइजहरू।
पाएको छैन कि हामी बनाउँछ त फेरि पाएको छैन।
पाएको
म किनभने डरै छैन कि। अट्छ नै सबै हो।
हो।
मजाले खरी बस्छ नि। भर्खर यसरी तेल आउँछ सबैतिर।
पाएको हो क्या उयो?
बनाउँछ है घरमै। सुमित्रा अट्दैन।
अर्थ कस्तो गर्दैन भन्छ हौ सोल्टी पनि यहाँ। माथि छ। खोइ पक्रिनु।
बनाइदिनु पऱ्यो भिडियो भनेर उ गरेको हतार गर्छ फेरि।
धनियाँ लाउनु न।
मान्छे खोज्नु भन्दा म त मार्नु पनि हिँडिहाल्छु।
माछा।
हो नि।
अनि बेच्नुपर्छ ल माथि जाल्पामा लगेर।
नमरे पनि केही भएन, जे होस् रमाइलो गर्नु पाए हुन्छ मलाई।
अँ ल ल ल जान्दा पनि भयो।
हामीले कहाँ मार्नुपर्छ त?
तपाईँ पनि हिँड्नै नाना माछा मार्नु अब।
नानी अन्त जेठी बस्नु गर्नु पर्यो।
नानाको बस्छ अरे, बस्नु चाहिँ पानी खुवाउनु।
अनि अँ एरोट लान्दा अन्त
अब हामी चाहिँ तलको मूल घर जानु लागेको।
गाउँतिर हेर्नु पनि लाँदैन, चाइना जाँदैन।
माथि डाँडादेखि खर्दै झारेको नि। ए सामान।
अलिक पाएको पाएको होला होइन।
रातो रातो होला। के गरी
उताको धेरै पाएको छ, यताको अलिक पाएको रहेछ।
प्याजहरू चाहिँ कहाँ छ फुपू?
प्याज चाहिँ उता होला, पैसा त हुन्छ हुन त हाम्रो यहाँ। मैले 3 लाख जति लगानी गरेको 100 रुपियाँ केजीले केटीएम जान्छ।
चाहिँ अलिक राम्रो हुन्छ।
हजुर, 140 50।
गर्दैन फुपू योभन्दा?
गर्दैन यहाँ।
छ त नानी, दुइटा छ। खोइ भाइले माथि डाँडादेखि ल्याएको छैन।
टमाटर टिपौँ है।
यताबाट चाहिँ यहाँ ल्याउन, यहाँ भित्रबाट हेर त कस्तो दामी।
यहाँदेखि राम्रो देखिँदो रहेछ। फोटो खिचिदिनु अरे। त्यो सरर लाएर हाम्रो मूल घर जाँदैछौँ। आइ बाइकमा त चाकहरू त बस्नु मान्दै छैन है। हेलमेट त म जाँदाखेरि लाउँदिनँ होला सायद। मुन्टो त गल्यो, ज्यानहरू दुखेर नि कुटेर बोरामा प्याकिङ गरेर कुटेर फ्याँकिदिएको जस्तो ज्यान भइरहेको छ। गाह्रो छ हौ पुर्खौली घरहरू यसो घुम्नु पनि। तर जे भए पनि आएपछि चाहिँ आनन्द हुन्छ क्या, आइपुगिसकेपछि चाहिँ। उयो त टोटो लास्टै छ त।
त्यो बाइक चाहिँ उतै राख्नु पर्छ।
ए आमा, म बियरको बदला हाम्रोतिर भए यो बिक्री हुन्थ्यो। हजुर, 1 रुपियाँ गोटा हुन्छ।
यो बोतललाई?
हजुर। नेपाली जनताहरू पछाडि आउनुहुँदैछ, हामी अगाडि अगाडि। सपनामा खालि म पाहाड आएको देख्थेँ नि उति पुरा फोटोहरू खिच्दै गरेको हुन्थ्यो। लास्टमा बिब्जिँदाखेरि त होइन ओछ्यानमा त कस्तो खल्लो लाग्थ्यो। अहिले त आइपुग्यौँ।
फुलेको छैन, गुराँस फुलेको छैन, त्यो त कति राम्रो छ।
यता चाहिँ गुराँसहरू छैन रहेछ नि छिची।
चैत वैशाखमा अझै फुल्छ होइन?
अँ,
फुल्नु अहिले नै सुरु, तर चैत वैशाख राम्रो हुन्छ नि त होइन?
माइलाहरू जेठा मरेको रे उदी फोपीलाई सब थाहा रहेछ। यो हो घर? यस हाम्रो घर आइपुग्यो।
आइपुगेँ, आइपुगेँ, म पनि भन्दैछ।
खोइ कहाँ?
उता मेरो खेतला छ, ल आइहाल्छु।
के खन्नु हुँदैछ?
आलु र मकै लगाएको, आलु ठुलो झिक्ने।
ए यो सुँगुर खोर यहीँ लाउनु भएको थियो पहिले? सुँगुर खोरहरू।
उयो तल आलु भएकोहरू हाम्रै हो नि।
हाम्रो घर आइपुग्यौँ। चुचु निनी जन्मेको करा। अब यहाँनिर फोटो खिचिदिन्छु म निनीलाई। ल
साइलाको घर भनेपछि तपाईँ
ल यता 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 यताबाट चाहिँ लाइट आउँछ। ल यता हुन्छ निनी। ओ आमामा कति भाग्यमानी नि, 50 वर्षपछि आएर होइन बोल्नु।
म जन्मेको घर ठाउँ चाहिँ यो अरे। अब घर चाहिँ सकेर यहाँ चाहिँ आलुबारी भइसक्यो। म चाहिँ अब
ए आलुबारी, आलुबारी
आलुबारी भइसक्यो। म चाहिँ अब सेतै कपाल फुलिसकेँ। त्यही भएर पहिलोचोटि यो ठाउँ चाहिँ आउँदैछु म।
आइसकेँ, आइपुगेको छु।
अब आइपुगेको छु होइन।
ए माइती
माइती हो यहाँ, माइला भाइ फोपो
यता फोपो मसक के अरे गमक्क परेर
कान्छा फोपोहरू हुनुहुन्छ, त्यही भएर आएको हो।
आएको। लु हिँड्नु। गाउँ रहेछ नि त निनी, हामीले के रहेछ भनेको त यिनीहरू गाउँ रहेछ। धानको बिउ हो कि के हो भने।
त्यही हामी त्यही जन्मेको त हो। कहाँ अरे चुचु?
यो बारी धामीको
आउनु न। कहाँ अरे?
यो हो, यो घर नि।
यही घर?
यो त्यहाँदेखि उता यो गाह्रो पछि लाएर मेरो घर उता, यहाँ घर उता फर्केको थियो।
यहाँ घर थियो?
यहाँ घर थियो, ठुलो घर, अग्लो घर थियो होला। त्यो त बाबुको घर यहाँ हो, आमाले कहिले हो, मैले थाहा पाएको छु।
हाम्रो आमा
आमाले कहिले ऊ तिमी तिमीले कहिले यहाँदेखि उता घर थियो, उता पर गाह्रो छ, ऊ
एकचोटि आउनु भएको थियो। ऊ त ढिस्काना हो क्या होइन चुचु?
तल गाह्रो छ यहाँ।
उहाँ पर ढिस्काना एउटा।
हो, त्यहाँदेखि अगाडि यहाँ घर थियो, ठुलै घर थियो, 12-15को घर थियो है त्यो बेला घर। त्यही मैले पनि भत्केर यहाँ
यतै
आउनु चुचु आउनु माथि।
तिमीहरूको बाबा घर त यहाँ मेरो साइला दाजु हो। औ ऊ दिल्ली त यहाँनिर एउटा हो घरेरी घर थियो, ठुलो घर थियो नि त।
यहाँ पहिला है
घर त परसम्म त अगाडि थियो अलिकति यहाँ
यो आलु गरा भएको रहेछ कि पहिला पुरानो हाम्रो घर।
तर घर चाहिँ उता फर्केको थिएन कि उता फर्केको घर त अहिले त्यस्तो यो तिम्रो घर त्यो तल धामीशाला घर हो।
यो कतापट्टि फर्केको थियो चुचु? कता अगाडि
यो 44 सालमा बनाएको यो घर, यो 53 सालतिरसम्म थियो।
यता अगाडि फर्केको, यता अगाडि फर्केको यो घर।
53 होइन 43 सालसम्म थियो। उता फर्केको
म त अघि परबाट क्या उहाँ तपाईँहरूको उहाँबाट हेरेको यो गाउँ त कहाँ जस्तो लाग्यो त यहाँ पो रहेछ त होइन? भरे त फोपोहरूकै पो रहेछ ल। यहाँ तल कहाँसम्म छ होइन फोपो?
छ नि उतै।
घर यहाँ हो,
म त गएको छैन जग्गाहरू।
त्यो सबै हाम्रै जग्गा पुरै।
यतापट्टि होइन फोपो, यो गाउँ भएको सबै हो नि।
यहाँ पनि थियो, यहाँ मजाले हिँड्नुहुन्थ्यो,
पहिला पहाड जाँदा हिँड्दै हिँडिन्छ नि फोपो, कुन यतैतिर पनि बाटो होला।
यो फोपो यो गाउँ भएको चाहिँ कसको?
यताबाट थियो
गाछ थियो यहाँ, यसो क्या सुक्खा थियो पनि।
गाउँ भएको माथि त्यो मोटाहरू के भन्छ
त्योदेखि यतापट्टि हो।
त्यहाँदेखि यता।
यो ती घर यहाँ त्यसको उता अगाडिदेखि यता यो अप्ठ्यारो सानो बेला थियो, त्यो ढालेको छुट्टा थियो। ए यति फलेको थिएन नि।
चुचु
ए अब त फल्यो, अनि खानु पाइनँ, ढालेको यो तिम्रो घर
हाम्रो कान्छा चुचु जम्मा 4 भाइमा अब लास्ट कान्छा मात्र बाँकी।
यो हाम्रो हो, यो त धामीशालाको मैले किनेको।
पारी साप्रो होइन चुचु? पारी साप्रो होइन?
साप्रो साप्रो है, यो चाहिँ हाम्रो
योदेखि उतापट्टि चाहिँ आयो नि फोपो।
त्यो हाम्रो गाउँ टाब्लो थियो, अब धामचोलले त्यसलाई मैले लिइहालेँ।
हजुर, यो यतादेखि चाहिँ दाक्सिला भइहाल्यो, यो चाहिँ साप्रो, उतापट्टि खार्मी, यो साप्रो भन्दा त्यतापट्टि
ऊ त तल खन्द गरेको बुझ्नु हाम्रै हो।
यो पवन बाबुहरू
खामी त हो त।
यो छ नि, यो पल्लोदेखि उतापट्टि।
ऊ तल घरबारीदेखि
यो उतापट्टि अनि अलिक तल पनि पर्छ।
तल खोलाको छेउमा छ अरे उनीहरूको त।
खोलाको छेउमा रुदालुङ भन्छ क्या,
अनि पवनको बाउ त एकछिन खै के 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 गर्ने अरे, खोलामा गयो भने 1-2 किलो माछा मारिहाल्थ्यो अरे एकैछिनमा पहिला पहिला चाहिँ।
खोलाको छेउमा छ नि त, घरै खोला।
खोलाको छेउमा छ अरे घर, तर अहिले त छैन होला हौ माछा पहिला जस्तो। हामी बाक्सिला जाने बाटो त्यही होला होइन त हौ परको।
त्यो तल बिहारे
अनि ऊ साप्रो जानु पऱ्यो भने चाहिँ अहिले चाहिँ माथिबाट यो बाटो
सबजना पनि अहिले योबाट जानु पर्यो, रोडले गर्दा बाटो
कुन चाहिँ सहिलो छ बाटो?
माथिबाट सजिलो छ नि।
एकदम पाइदिएको
माथि एक ठाउँ त अप्ठ्यारो छ भन्नु छिचिमले। अनि
खै त्यो कता भत्केको छ होला, यो उयो खनिएको बाटो पो हो।
अब खसिदिइरहेको छ। त्यो त्यो बिहारे त्यो पर चोखुम सिपुलु म थाहा छैन बाबुलाई।
यो साप्रो उता बाक्सिला
माथिल्लो भनेको पर भनिदिएको
पर, अनि यतापट्टि के अरे खार्मी,
माथि माथि पत्कौनु बत्ती देख्यो भने त्यस्तो लामो लामो पत्कौनु खार्मी त वरो गइरहेको थिएन नि।
खार्मी गैरा खार्मी।
त्यो बसमा आएको थियो पर छिप्लु हो त्यहाँदेखि तँमाले के के भन्छ उता त गहिरो गएर कति
ल जाउँ।
यो चाहिँ के को दुलो खन्नु भएको फोफो? के को दुलो खन्नु भएको?
यो माटो घरले लिएर लागेको माटो चाहिँ यो हो, यो
ए उ त हो,
यो चाहिँ माल बोक्ने।
सबै काममा व्यस्त कुट्छन् होला है हामीले यस्तो डुलेको देखेर। हामी चाहिँ यहाँ मूल घरदेखि आएको अब माथि फोफोहरूकोमा। र गाह्रो चाहिँ हामीलाई त सास बारेर यहाँ धम्की उठिसक्यो, यहाँ आँखा सुन्निएको, यहाँ बल्ल बल्ल यतिको भयो। अनि उदिप चाहिँ गाडी ल्याउनु गएको छ, म चाहिँ यहाँनिर निस्केर यहाँनिर सब हेर त गाउँ यस्तो हुन्छ। पछि पछि हाम्रोतिर पनि यस्तो छ, मान्छेहरू अलिअलि पैसा कमाउने बित्तिकै चाहिँ ताल ताल आएर सहर पसिहाल्छन्, अनि गाउँघरमा चाहिँ को बस्ने? गाह्रो छ गाह्रो छ। अब चाहिँ हामी माथि जाने। मेरो मोबाइल पनि ब्याट्री लो भइसक्यो, अब गएर मोबाइल चार्ज लाउँछु। अनि माथितिर पर्सि दाजुहरूको चुचुहरू को को हुन्छ चुचुहरूकोतिर अब डुल्नु जाने। अनि फेरि भोलि चाहिँ भीमसेन पूजा छ। अझै हामी बस्छौँ होला 4-5 दिन, 4-5 दिन बस्छौँ हाम्रो पाहाडमा। अनि अब अलिक समयपछि त फोफो र छिचिम पनि बाहिर गइहाल्छ, अनि त्यसपछि त कोही हुँदैन। आउँदा पनि कसकोमा आउनु र बस्नु, कोही नभएपछि। हजुर ए हुन्छ फोफो छिचिम यहाँ, ओए उदिप छिचिम पनि यहाँ माथि नै आउनु भएको छ। फोफो फोफो छिचिम यहाँ माथि निस्किनु भएको छ। हामी गएको, अब जानुपर्ने हुन्छ। सर यो बिहान धोएको क्या ज्याकेट, अहिले फेरि उस्तै भइसकेको छ। उफ धुलो। मोबाइल त 5% भइसक्यो। लु जाउँ। रमाइलो भइरहेको छ, जिउ दुखेर केही छैन होइन। यस्तै छ 2 दिनको जिन्दगीमा। आउनु है छिचिम।
छिचिम हामी हिँड्दै गर्छौँ है।
छिचिमहरू पछाडि, हामी चाहिँ हिँडेको, दाजुभाइहरू अगाडि पुगिसक्नुभयो, ज्वाइँहरू।
चोकर लिन आएको थिएँ, मेरो घर छेउमा राख्नु है भनेको त यहाँ ल्याएर मिर्काइराखेको अनि
ए सुँगुरलाई चोकर खुवाउनुहुन्छ नाना?
हजुर के
ए
थुप्रै पाल्नु भएको छ हो।
बराबर लुकाइली नि यस्तो खालको अहिले मधेसमा।